ल है दर्शक दिन, यो मुन्धुम यज्ञमा धेरै कुरा चाहिँ गेट बन्नेपछि अझै पनि हाम्रो अध्यक्षज्यू, जङ्गलको अध्यक्षज्यू आफै खटिराख्नु भएको हामी देख्न सक्छौँ र उहाँले यसरी मजाले टाइल्स लाउँदैछ र अहिले यहाँ यताको भनौँ यो बन्नेमा सबै उहाँकै हात छ।
रिलेटेड केही भौतिक संरचनाहरू, हाम्रो ऐतिहासिक सांस्कृतिक सामग्री पनि राख्ने होला नि त।
होइन, त्यो हुन्छ। यो त पहिला नम्बर होइन, अहिले यहाँ के छ भने छ
अहिले यो डिजाइनमा छैन अहिलेसम्म त।
अहिले आएको छैन तर रहनेछ।
यहाँबाट यो इन भयो, यो बिचमा त हामी याक्थुङबा मात्रै नभएर सबैको हुन्छ हजुर। यहाँ अब अरूले पनि जसै तामाङ जातिहरूको पनि राख्नु सक्छ, अब राईहरूको पनि हुन्छ, हरेकको क्या हरेक जातिको बिचबिचमा राख्दै इतिहास बनाउँदै लाने हो क्या त्यो बिचमा त्यो छ नि हजुर, त्यो छ।
त्यसरी लाने।
तर सबभन्दा अहिले जरुरी चाहिँ यहाँ रेलिङ र टपमा त्यो दाहिने बायाँ रेलिङ अनि एउटा पानी पर्दा बस्ने ठाउँ बनाउनु पर्ने, त्यो पनि हामी बनाउँथ्यौँ। तर अहिले धनकुटासँग सल्लाह नगरी त्यहाँ चाहिँ हात हाल्नु नमिल्ने
ए
ए
भयो कि
ल,
ल जाउँ अब भने चाहिँ हामी
उहाँहरूको जग्गामा पुग्यो र एक गाग्रीको तलबाट ल्याउँदा यहाँ 500 रुपियाँ पर्छ।
हजुर,
त्यो गराएर बिचरा यसरी गर्दैछ। यहाँ पनि यहीँकै मान्छे सबै यही गाउँको मान्छे, अब हाम्रो विशेष गरी यहाँ वन उपभोक्ता अध्यक्ष हाम्रो अध्यक्षजी नै हुनुहुन्छ, अनि उहाँको सपोर्टमा यो गाउँकै खटिनु भएको छ क्या यहाँ। अनि 21जना युवाहरू लागिराख्नु भएको छ, उहाँहरूको नाम पनि यहाँ शिलालेखमा लेख्ने वाचन गरेको छौँ, तयारी बनाएको छौँ, उहाँहरूको पनि लेखिदिने भनेर त्यो गराएको छौँ। र लाइकली अहिले यो हामीले हिसाब गर्दाखेरि लगभग यहाँ सहयोग गर्नेहरू संस्था इन्डिभिजुअल मान्छे गर्दा 450 मान्छेको नाम लेख्नुपर्ने छ यहाँ, 450 जनाको
450।
450 जना व्यक्ति।
व्यक्ति। अनि संस्थाको नाम 12-13वटा संस्थाको लेख्नुपर्ने छ। संस्थाहरूले पनि अब जस्तै क्लबहरू होइन, अब चुम्लुङको वडाहरू त्यस्तोहरूले पनि सहयोग गरेको छ यहाँ।
अनि यो माथि टुप्पोमा अघिल्लो हप्ता म गएको थिएँ होइन, अलिकति साँघुरै देखेँ मैले, त्यहाँ पनि केही बनाउने होला नि त।
ज्यू हजुर, त्यहाँ साँगुरे त्यहाँ चाहिँ अब अहिले त्यहाँ यो उद्घाटन गरे, त्यहाँ पुगेपछि फेरि हामीले यता सुनसरीकोलाई मात्रै गरेर नमिल्न कारणले अब धानकुटासँग बस्नुपर्छ हजुर।
ए
पहिला पनि हामीले स्टार्टमा पनि बसेछौँ, हाम्रो माइनोरिटी छ त्यो हाम्रो स्मारिकामा त्यो पनि लेख्छौँ, स्मारिका पनि हामी निकाल्दैछौँ, किनभने त्यो पहिला कसरी भयो के भयो भने त लेख्नु पर्यो नि इतिहास त होइन, त्यो हुँदैछ हजुर।
हजुर हजुर हजुर।
पछि त्यो
अनि अघि तपाईँले भन्नुभयो नि 450 जनाको नाम चाहिँ यहाँ अटाउनु पर्नेछ भन्नुभयो, पछि अन्य संरचना बनाउँदा पनि फेरि थप्यो भने कहाँ राख्ने उनीहरूको नाम?
जो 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 थप्यो भने हामीले त्यहाँ ठाउँ यसैमा ठाउँ बनाउँछौँ, यसैमा, किनभने पस्ने ठाउँमै बनाइदिनु पर्यो नि होइन।
यसैमा बनाउनु।
तर यहाँ त लगभग 1200-1300कै आँट्ने खालको छ, किनभने ठाउँ छ यहाँ,
ए ठाउँ चाहिँ
ए ठाउँ छ अझै पनि।
ठाउँ छ।
अहिलेसम्म चाहिँ कति लगानी यसो भएको छ त्यति भनिदिनु।
लगानी अहिलेसम्म हाम्रो अब सबै लगानी लगभग अब यिनीहरूको अब अहिले निस्केकै छैन, अनि सबै गरेर लाइकली हाम्रो 26-27 लाखको लगानी देखेको छ हजुर अहिले। तर अब यो फिनिसिङ, अब यो लेख्ने, अब यो बेचारको हिसाबै आएको छैन, त्यो गर्दाखेरि 26-27 लाखको हुन्छ हजुर।
हजुर हजुर। ए अहिले जति सहयोग आएको छ त्यही सहयोगले नै पुग्नेवाला छ कि अझै सहयोग उठाउनु पर्ने छ?
सहयोग त्यही सहयोगबाट नै हो। अब सरकारी बजेटबाट भनेको अब 3 लाख भनेर हामीले काम सुरु गराए, तर आखिरी एकाउन्टमा 1,55,000 हालेछ सरकारबाट चाहिँ,
हजुर। ए
नगरबाट
नगरबाट, त्यो चाहिँ नगर उपमेयर कोष हो कि के भन्ने कोष, त्यहाँबाट चाहिँ त्यति पसेको छ।
त्यसबाट त्यति आयो। हजुर, त्योदेखि बाहेक सबै दाता
बाइक चाहिँ सबै आताङ्बे भनेर यहाँ त मेरो त यो दशमलव जोड्दा जोड्दा यहाँ हातै पो भाँगिसकेको छ। अनि सबै हाम्रो टिमहरूले ल है सबैलाई आह्वान गरौँ है भनेर गराएको छौँ। सबभन्दा ठुलो सहयोग चाहिँ हङकङ र युकेबाट पाएको छौँ।
युकेबाट।
नेपालमा पनि, नेपालबाट पनि पाएको छौँ हामीले, तर युएसए क्यानाडाबाट पनि आएको छ, इन्डिभिजुअल आएको छ उहाँहरूले पनि। तर अहिले यो गेटहरू केहरू हेरेपछि अझै फोन आउँदैछ, ल है हाम्रो ओपन छ कि छैन, तपाईँहरूलाई ओपन छ भनिदिएको छु नि, अब के गर्ने, आयो भने यो माथि डाँडा जिउँदैछ होइन, अझै बनाउँदै लानु पर्यो।
है
त्यो
जाने हो कि जाउँ हो?
यो सहयोग रकमको बारेमा थोरै भनिदिनुहोस् न। यहाँ गैर लिम्बूहरूले पनि सहयोग गर्न सक्नुहुन्छ कि लिम्बूहरूको मात्रै हो कि के हो यो?
होइन छ नि, यहाँ त सबैलाई Welcome हो हजुर। किन यो त हामी लिम्बूहरूको लागि लिम्बूहरूको लागि मात्रै होइन नि, यो धरान यो जति पनि यहाँ नजिकको सबै अब धरानमा विशेष गरी धरानमा पैसावालाहरू बसेको छ होइन, बिराम हुन्छ, डक्टर चेक गर्छ, बिपीमा कुदिहाल्छ। तर त्यहाँको मान्छेलाई यहाँसम्म हिँडेर त्योसम्म डाँडामा पुग्यो भने त्यो बरु त्यो भिपीमा खर्च भएको पैसा चाहिँ यहाँ बुझायो भने उसको लङ लाइफ होस् भनेर यो बनाएको हो क्या। हजुर, कति मान्छेले बुझिसकेको छ, आउँछ अब अहिले हेर्छ, त्यो ठाउँमा पुगेपछि त दिमागै अर्को आउँदो रहेछ भन्ने मान्छेहरू धेरैबाट पनि सुन्यौँ।
हजुर,
युकेबाट आउने बुढापाकाहरू पनि 80, 72, 75, 72, 73 पुगेको वर्ष पुगेको बुढाहरू पनि पुगेर गएको छ,
78 वर्ष।
78 वर्षको बुढा पनि पुग्नुभयो माथि।
78 वर्ष पुग्यो शेरबहादुर इस्फो भन्ने, अनि उहाँले त्यो भनेको छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो लिम्बूको मात्रै होइन, यहाँ त सबैको लागि एउटा इतिहास पनि हो। अनि त्यहाँ आफ्नो के लाइफलाई लामो राम्रो होस् र त्यो घरमै मात्रै बसेर केही बिराम भयो भने के अरे अस्पतालमा मात्रै कुद्ने होइन, यता कुदेर आयो भने अझै लामो लाइफ होस् भनेर गराएको। तर कतिले बुझिसक्यो, त्यही बुझ्नेहरूले अहिले फोन गर्दै हामीलाई आर्थिक सहयोग गर्दै पनि छ।
लु जाउँ अब हामी टक्क।
जाउँ माथि जाउँ।
ए ल।